ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
सिकायो गुरुले योग ध्यान बिधि, देखायो शाश्वत आनन्दको निधि। सिकायो गुरुले योग ध्यान बिधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव। गुरु नै हुन् भाग्य, गुरु नै हुन् ईश्वर, परमात्माको इच्छा गुरुमै छ निर्भर। गुरु नै हुन् भाग्य, गुरु नै हुन् ईश्वर, परमात्माको इच्छा गुरुमै छ निर्भर। धन्य धन्य गुरुवर, धन्य धन्य गुरुवर, तिम्रो जय जय होस्, सबको जिन्दगानी मङ्गलमय होस्, मङ्गलमय होस्। सिकायो गुरुले योग ध्यान बिधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन सिन्धु तरेर किनारा, गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 देव गुरुदेव गुरुदेव। गुरु नै हुन् सबिता, गुरु शशि तारा, तारा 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 तारा। गुरु नै हुन् सबिता, गुरु शशि तारा, गुरु बिना बेकाम जगतै यो सारा। गुरु कृपा।
भन्दा ठुलो केही छैन यहाँ, केही छैन यहाँ। गुरु व्याप्त सर्वत्र छैन र त्यो कहाँ, छैन र त्यो कहाँ। सिकायो योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव। ब्रह्मा विष्णु महेशको सङ्गम सद्गुरु, भेटेपछि अध्यात्मको यात्रा हुन्छ सुरु। ब्रह्मा विष्णु महेशको सङ्गम सद्गुरु, भेटेपछि अध्यात्मको यात्रा हुन्छ सुरु। गुरु तत्त्व बुझे बुझ्न रहन्न केही बाँकी, हेर्छु दिव्य प्रकाश भई छाया साक्षी, हेर्छु दिव्य प्रकाश भई छाया साक्षी। सिकायो गुरुले योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव।
गुरुदेव गुरुदेव गुरुदेव, गुरु बाहेक छैन कोही सच्चा सहारा, पार तारी भव सिन्धु किनारा। है ल, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
यही गुरुको खोजीमा हामी अब फेरि आज हाम्रो प्रयोगशालामा हामी जुटिसकेको छौँ। आफूलाई अत्यन्तै हलुङ्गो, अत्यन्तै चाहिँ स्वतन्त्र बनाएर सहभागी बनाउनको निम्ति आफ्नो पुरा आफ्नो याद आफैप्रति, पुरा आफ्नो याद आफैप्रति, पुरा याद आफैप्रति याद गरौँ त, पुरा आफूले आफैलाई सम्झिने, पुरै सजिलो गरेर राखौँ। हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा पारेर, मेरुदण्ड भनेको ढाड, गर्दन, कम्मर, शिरलाई सिधा,
म निदाउँछु तर उता जागिरहन्छ रात,
हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। 3 पटक लामो र गहिरो श्वास लिउँ। पुरा पुरा पुराका पुरा। पुरै श्वास लिँदाखेरि पुरै नाभि फक्रियोस्, पुरा टम्म पेट समेत भरियोस्। पुरै छोड्दाखेरि नाभि सपक्क भित्र जाओस्। अब यो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि जस्तो लाग्छ। अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग सकमन्नताको रहस्य आफै खोल्छ, अनुहारमा ओजपूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। थोरै शिरलाई निहुराएर हामी अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका चाहिँ साथ। प्रेम बिना श्रद्धा हुँदैन, श्रद्धा बिना भक्ति हुँदैन, भक्ति बिना समर्पण हुँदैन। त्यो हाम्रो समर्पण, परमात्माप्रतिको चाहिँ समर्पण भाव पूरा मनमा पुराका पुरा यो भाव चाहिँ सहित अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गर्नेछौँ। र गुरु वन्दना गर्दाखेरि म गुरुदेवकै यहाँ सङ्गीत लगाउँछु। गुरुदेवको पहिलो हरफलाई राम्रोसँग सुन्ने, त्यसपछि दोस्रो हरफमा गुरुदेवको चाहिँ स्वरमा हामी चाहिँ साथ दिनेछौँ। सबैले एकैसाथ।
ओंकारं बिन्दु संयुक्तं
ओंकारं बिन्दु संयुक्तं
ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
साक्षात् परम तस्मै श्री झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ, अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। पुरै निधारले जमिन छुयोस्। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ। हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रजीहरू, प्रेम मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज 2082 साल माघ 2 गते हाम्रो आफ्नै राष्ट्रिय सम्वत नेपाल सम्वत 1146 को पोहेलागो तिथि, पोहेलागोको आज त्रयोदशी तिथि र तदनुसार हाम्रो चाहिँ अब अङ्ग्रेजी तारिक आज हाम्रो जनवरी 16 तारिक हुन सक्छ। जनवरी 16 तारिक आज माघ 2 गते भनेपछि अब हामी नेपाल र नेपालीहरूको लागि अत्यन्तै त्रासदीपूर्ण दिन हो। आजभन्दा 90 वर्ष पहिले, 90 साल भनौँ न, 90 सालको माघ 2 गते नेपालीहरूले चाहिँ ठुलो विपत्ति चाहिँ भोग्नु परेको थियो। महाभूकम्पको चाहिँ त्यो कहर चाहिँ उहाँहरूले चाहिँ सहनु परेको थियो। त्यसो हुँदाखेरि माघ 2 गते आउन साथै त्यो भुइँचालोको हामीलाई चाहिँ एकदमै याद आउँछ र अनि हाम्रो चाहिँ सरकारले पनि राष्ट्रिय भूकम्प दिवस भनेर मनाउने गरेको हुन्छ। र यो भूकम्प चाहिँ के छ भने हाम्रो चाहिँ यो नेपाल चाहिँ कस्तो ठाउँमा चाहिँ छ भने यो भूकम्पीय हिसाबले अत्यन्तै जोखिमपूर्ण चाहिँ ठाउँमा चाहिँ छ। यहाँ हेर्ने हो भनेदेखि थाहा नपाउने खालका दिनै पछि चाहिँ यहाँ भूकम्पहरू गइरहेको हुन्छ। 4 रेक्टर अथवा 4 रेक्टरभन्दा माथिको आइसकेपछि मात्रै हल्लिएको हामीलाई अनुभव हुँदो रहेछ। त्यसो हुँदाखेरि यो अत्यन्तै यो भूकम्पीय चाहिँ यो जोखिम क्षेत्रमा हामी भएको हुँदाखेरि अनि हामीले भूकम्पबाट चाहिँ कसरी चाहिँ सुरक्षित हुन सकिन्छ? भूकम्पले आफै मान्छे हामीलाई मार्ने होइन, तर हामी आफैले सिर्जना गरेको, हामी आफैले बनाएका कतिपय चाहिँ अब संरचनाहरू चाहिँ हामीले आफैले बनाएको घरले हामी आफैलाई चाहिँ त्यो अब चिहानमा चाहिँ परिणत हुन सक्ने त्यस्ता खालका चाहिँ जति पनि हाम्रो क्रियाकलापहरू छन् त्यसबाट हामीले बच्नको लागि चाहिँ के गर्न सकिन्छ भने त्यो एउटा चाहिँ सुरक्षाको लागि चाहिँ एउटा चेतना फैलाउनको निम्ति सरकारले यसलाई साल बसाली नै एउटा भूकम्प दिवस भनेर मनाउने गरेको हुन्छ। र त्यसरी नै आज चाहिँ त्रयोदशी भनेपछि हाम्रो चाहिँ भगवानका पनि भगवान, देवको पनि महादेव शिव भगवानको लागि एकदम अत्यन्तै मनपर्ने चाहिँ तिथि के त्रयोदशी। त्यसो हुँदाखेरि आज प्रदोष व्रत लिने चलन पनि हुन्छ भगवान शिवको स्तुतिमा। त्यही भएर आजको मैले हाम्रो अनुष्ठानलाई पनि शिव गायत्री मन्त्रबाटै मैले चाहिँ सुरु गरेर यहाँसम्म ल्याइ पुर्याएको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई यो प्रदोष व्रतको पनि हार्दिक हार्दिक चाहिँ शुभकामना टक्राउन चाहन्छु। र आज मैले आजको विधि लिएर आएको चाहिँ छु, श्वासको विधि है। र त्यसो हुँदाखेरि आज एउटा उक्ति, यो गुरु सद्गुरुहरूको यो एउटा उक्ति हो, यो श्वास नै बन्धन, श्वास नै मुक्ति। अङ्ग्रेजीमा यसलाई breath is bondage, breath is liberation भनेर भन्ने गरिन्छ। विचार गरौँ त, श्वासको बारेमा अलिकति सोचौँ त हामी। श्वास नै हाम्रो जीवनको मुख्य स्रोत हो, मुख्य आधार हो र जीवन नै श्वास हो। र श्वास हाम्रो लागि नभई नहुने पञ्चतत्त्वहरू मध्येको एउटा तत्त्व हो त्यो वायु। अनि त्यही फेरि चाहिँ श्वास हामीलाई नभई नहुने त्यो बन्धन पनि हो। फेरि त्यही चाहिँ श्वास बिना चाहिँ अब हामी श्वास रहन्जेलसम्म हामी मुक्ति पनि हुन सकिँदैन। त्यस कारण यसलाई यसरी बुझ्दाखेरि श्वास सबै थोक हो हाम्रो। श्वास जीवन हो, श्वास हाम्रो चाहिँ साथी हो, श्वास हाम्रो प्राण हो। यस हिसाबले आज हामी त्यस श्वासकै चाहिँ साधना गर्नको निम्ति मैले आज लिएर आएको चाहिँ छु हाम्रो जीवन उमङ्ग ध्यान विधि। र यो पुराका पुरा चाहिँ श्वासकै चाहिँ यो चाहिँ साधना हो। यसमा चाहिँ हामी खास गरिकन अब थोरै एउटा चाहिँ शक्ति सञ्चालन गर्नेछौँ। त्यसपछि बाँकी रहेको भनेको सम्पूर्ण चाहिँ हामी नाडी शोधन गर्ने चाहिँ छौँ। नाडी भनेको यो हेर्नुहोस् त, यो एउटा हाम्रो चाहिँ सूक्ष्म शरीरको चाहिँ यो चित्र हो। यो फोटो खिचेको होइन, यो कुनै यन्त्रले, यो खालि यो हाम्रो महर्षिहरूले चाहिँ यो एउटा अनुभूतिको आधारमा पत्ता लगाएको कुरा हो। र यसमा हाम्रो 72,000 नाडीहरू हुन्छ हाम्रो चाहिँ शरीरमा है। त्यो 72,000 मध्ये यहाँ एकचोटि हेर्नु त, यो पहेँलो, यो पहेँलो यसरी यो सर्प जस्तै यसरी है, हेर्नु यो नाडी हो। यो हाम्रो चाहिँ प्राण चाहिँ हिँड्ने बाटो हो, हाम्रो ऊर्जा हिँड्ने बाटो हो। यो ऊर्जा हिँड्ने बाटो चाहिँ सर्पले हिँडे जस्तो गरेर यसरी बाङ्गो टिङ्गो हुँदै हिँड्छ, सिधा हिँड्दैन। त्यसो हुँदाखेरि यो जुन यो पहेँलो रङ हेर्दै हुनुहुन्छ नि होइन, यो पहेँलो रङ हेर्नु त यसरी यो देब्रेतिरबाट चाहिँ सुरु भएर माथि चाहिँ गएर दाहिनेतिर चाहिँ यो टुङ्गिएको हुन्छ यसरी। त्यस्तै अर्को यो पिङ्गला नाडी, यो निलो छ हेर्नुहोस् है। यो आज हामी सबै यसैको मुख्य साधना गर्ने हाम्रो चाहिँ यही नै हो, यो यही ऊर्जाको हामी साधना गर्छौँ। यो चाहिँ अब दाहिनेतिरबाट चाहिँ सुरु भएर गएर माथि देब्रेतिर चाहिँ यसरी टुङ्गिन्छ। अनि त्यसै बिचमा यहाँ सेतो देखिन्छ हेर्नुहोस् त, यो सुषुम्ना नाडी हो, यो सबैभन्दा मुख्य नाडी। जब यो इडा नाडी र पिङ्गला नाडी चाहिँ सन्तुलित हुन्छ तब त्यतिखेर हाम्रो चाहिँ सुषुम्ना नाडी चाहिँ एकदम सक्रिय हुन्छ। त्यसकारण आज हामी मुख्य रूपमा तीनवटा नाडी र यो इडा नाडीलाई हामी चन्द्र नाडी शोधन भनेर गर्छौँ, अनि पिङ्गला नाडीलाई हामी चाहिँ सूर्य नाडी चाहिँ शोधन भनेर चाहिँ यसरी हामी चाहिँ साधना गर्ने चाहिँ छौँ। र यो साधना गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने बारेमा यहाँ यसलाई चाहिँ सरसर्ती हेर्नुहोस् त एकचोटि। अक्सिजनको स्तर वृद्धि हुन्छ, अक्सिजन पर्याप्त मात्रामा लिन्छौँ हामी। र फेरि पनि हामीले चाहिँ श्वास प्रश्वासको कुरा गरिरहँदाखेरि केवल अक्सिजन लिनु, कार्बन डाइअक्साइड छोड्नु मात्रै होइन, त्यो भनेको चाहिँ पुरै हाम्रो प्राणवायु हाम्रो चाहिँ समेतमै आउने हुँदाखेरि हाम्रो चाहिँ पुरै जीवन नै त्यही श्वासमा हामी लिने हुँदाखेरि त्यसमध्ये पनि अक्सिजनको स्तर चाहिँ एकदम धेरै वृद्धि हुन्छ र हाम्रो त्यसले चाहिँ स्वस्थ चाहिँ हामीलाई लाभ हुन्छ। त्यसका अतिरिक्त हेर्नुहोस्, माइग्रेनको चाहिँ समस्याबाट मुक्त राख्छ, स्मरण शक्ति वृद्धि एवं बुद्धिको विकास गर्छ, मनमा शान्ति र मुहारमा कान्ति ल्याउँछ, आत्मविश्वास, जोस र उमङ्ग भाव बढ्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ, मुटु र रक्त सञ्चार प्रणाली सुदृढ गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, गहन विश्रामको अनुभव दिन्छ, जीवन ऊर्जाको अनुभूति गर्न सहज हुन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यसो हुँदाखेरि यो अत्यन्तै साधना गर्नलाई यो अत्यन्तै चाहिँ सजिलो चाहिँ छ, तर यो यति महत्त्वपूर्ण चाहिँ छ कि त्यो श्वास नै हाम्रो चाहिँ मुक्ति हो, तर श्वास नै हाम्रो चाहिँ बन्धन हो। हेर्नुहोस् न, त्यो श्वासको यति महत्त्व छ भने श्वास नै हाम्रो चाहिँ जीवन हो। त्यसकारण यसको हामी साधना गर्दैछौँ। र यदि कोही यहाँ हजुरहरू चिसोको कुनै एलर्जी हुनेवाला हुनुहुन्छ या रुगामर्गी धेरै लाग्नेवाला त्यस्तो चाहिँ मित्रहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो दिनै पछि चाहिँ यो समय निकालेर आफ्नो चाहिँ समय सुविधा अनुसार यो साधना गर्नुपर्ने यो अत्यन्तै महत्त्वपूर्ण विधि हो। र मैले यो विधिको बारेमा यहाँहरू चाहिँ सम्पूर्णलाई फेरि पनि थोरै समय लिएर यदि बताएँ, यो अत्यन्तै लाभकारी, अत्यन्तै उपयोगी विधि भएको हुँदाखेरि मैले थोरै यसलाई चाहिँ अलिकति समय दिएको हुँ। यहाँहरू चाहिँ सबैलाई आजको यो जीवन उमङ्ग ध्यान विधिप्रति एकदम समर्पण भाव राखेर पुरै उत्साहका चाहिँ साथ यहाँहरूले चाहिँ सहभागी हुनुहुनेछ भन्ने विश्वास राख्दै म यसको बारेमा यति कुरो बताएँ। हरि ओम। अब हाम्रो विधि अनुसार अब हामी शक्ति सञ्चालनमा हामी लाग्नेछौँ है त। त्यसको निम्ति यहाँहरू सबैजना उठौँ त। म आफ्नै चाहिँ जीवन विज्ञानकै आफ्नै चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु है, 10-5 मिनटको मजाले आफ्नो चाहिँ शरीरलाई पुरै तातोस् भन्ने हिसाबले तताउने है, मजाले तताउने जति सकिन्छ।
बिस्तारै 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 शरीरलाई फकाउँदै फकाउँदै लु त उठौँ हजुर, उठौँ, सबैजना उठौँ त। म यो सङ्गीत लगाउँदैछु। बिस्तारै बिस्तारै सजिलो गरेर फकाउने। जाडोको मौसम छ। हाम्रो एकजना मित्रको जानुभयो, भर्खरै आउनुभएको थियो। टुक्क को हो उहाँको के नेटले चाहिँ खेद्यो छेक्यो कि के भयो है। र म लगाउँदैछु हजुर। ल उठौँ, सबैजना उठौँ त एकचोटि, सबैजना उठौँ। जमुनाजीले हरिओम भन्नुभएको छ। ल ठिक छ, धन्यवाद छ। ल है त, ल अब सबैजना उठिसके। म सङ्गीत बजाइहालेँ, खै कता गयो सङ्गीत पनि। अरे हजुर ल आयो हजुर आयो। बिस्तारो गोडा चाल्दै गरौँ, बिस्तारो गोडा चाल्दै गरौँ, बिस्तारो बिस्तारो सजिलो गरेर फकाउँ शरीरलाई पुरा। अनि पुरा नाकको फोरा चाहिँ पुरा खुलो छ है, हेर्नुहोस्। हात र गोडा जोड्ने, बिस्तारै बिस्तारै शरीरलाई एकदम हलुङ्ग हलुङ्ग महसुस गर्ने। अब मुखको यसरी हात गर्ने भन्छ। अब बिस्तारै शरीरलाई अलिकति पछाडि ढल्काउने, माथि आकाशतिर, अनि हात गोडा अगाडि। हात पनि गोडा पनि बिस्तारै बिस्तारै हलुङ्ग बनाएर। आहा। अब बिस्तारै अगाडि झुक्ने है, कुद्ने एकै ठाउँमा। गोडा पछाडि ढाल्ने। अब फड्का मार्ने है, सकिन्छ ठुलो। यसरी लामो लामो पुरै पछाडि उभारेर। अब कम्मरमा हात।
शान्त शान्त शान्त, आँखा बन्द, आँखा बन्द, स्थिर स्थिर, हिमालय पर्वत जस्तै स्थिर। टक्क अड्यौँ त, गोडालाई ठिक्क यो कुमको बराबरी भागमा राखौँ र पाइतालाई एकदम सिधा अगाडि फर्काएर, दायाँ बायाँ नफर्काइकन अगाडि कुर्कुच्चाले टेक्ने है, मजाले पुरै शक्ति कुर्कुच्चामा लगाउने, पन्जामा होइन। याद गर्नु त, पुरै बल गरेर कुर्कुच्चामा टेक्ने। त्यसो गर्दाखेरि हाम्रो घोडा दुख्ने, कम्मर दुख्ने त्यस्तो चाहिँ समस्या छ भनेदेखि हल्का महसुस हुन्छ। र हाम्रो त्यो समस्या आउनुको कारण पनि हाम्रो टेकाइ र हाम्रो हिँडाइ, हाम्रो बसाइ नमिलेर नै यी विभिन्न समस्याहरू हामीले भोग्नु परिरहेको हुन्छ। याद गर्नु त, पुरै कुर्कुच्चामा बल लगाएर टेक्ने। आहा, अब याद गर्नु त आफ्नो शरीरको याद। यो शक्ति सञ्चालन गर्नुभन्दा अगाडिको हाम्रो चाहिँ शरीर, अहिले शक्ति सञ्चालन गरेपछिको शरीरको पुरै आफूमा आएको परिवर्तनको महसुस गर्ने, अङ्ग अङ्गमा आएको संवेदना याद गर्ने, तल पाइतलादेखि माथि शिरसम्मको जोर्नी जोर्नीको याद गर्ने। देख्नु त अब हाम्रो हत्केला झमझम हामीले चाहिँ ताली पड्काउँदाखेरि पुरै हाम्रो चाहिँ ऊर्जा चाहिँ पुरै हत्केलामा महसुस हुन्छ। हेर्नु त, भित्रको त्यो ऊर्जा, आँखाले नदेखिने त्यो ऊर्जा हामीलाई महसुस भइरहेको छ पुरा। हामी अब आजको विधि गर्नको निम्ति मुख्य रूपमा आज हामी चाहिँ श्वासको चाहिँ साधना गर्नको निम्ति हाम्रो चाहिँ शरीर तयार भइसकेको छ। हाम्रो पुरै श्वास नलीहरू पनि अब एकदमै सक्रिय भइसकेको छ। याद गर्नु त, पुरै फोक्सो हाम्रो चाहिँ सक्रिय भइरहेको छ, मुटु पुरै चाहिँ एकदम धड्किरहेछ, त्यसको चाहिँ चाल बढेको छ। याद गर्ने, बिस्तारै आफ्नो आफ्नो होसलाई बिस्तारै सामान्य बनाउने, पुरै होस आफैप्रति है, आफ्नो याद पुराको पुरा आफ्नो याद। अब बिस्तारै लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास। यो श्वासले नै अब हामीलाई सामान्य बनाउँछ। हेर्नु त, पुरै श्वासको करामत। यो श्वास केवल हामीले लिने र छोड्ने मात्रै होइन, यो श्वासले नै पुरै हामीलाई चलाइरहेको चाहिँ छ। हामीलाई पिर पर्ने बेलाको चाहिँ श्वासको चाल, हामीलाई रिस उठ्दाखेरको चाहिँ श्वासको चाल हामीले याद गरेको छौँ कि छैनौँ त? त्यसकारण त्यो श्वास चाहिँ हाम्रो चाहिँ जीवनको चाहिँ पुरै त्यसको चाहिँ गति, हाम्रो चाहिँ प्राण यही चाहिँ श्वासमा आधारित छ। र अब हामी यही श्वासको चाहिँ साधना गर्नको निम्ति अब हामी सजिलो गरेर बसौँ त, सबैजना सजिलो गरेर बसौँ। आज पुराका पुरा सबै हाम्रो चाहिँ चरणहरू पुरै बसेर गरिने चाहिँ चरण छ, याद गर्नुहोला। जाडोको मौसम छ है, अब धेरै यस्तो बस्दाखेरि पनि त्यस्तो अप्ठ्यारो चाहिँ लाग्छ भने यसो न्यानो कपडाहरूको यसो चाहिँ व्यवस्था गरेर बस्नुपर्छ भने बस्नुहोला। र अब सबभन्दा पहिला अब हामी चन्द्रनाडीबाट हामी चाहिँ सुरु गर्छौँ है। चन्द्रनाडीबाट चाहिँ सुरु गर्दाखेरि के गरिन्छ भने पहिला यो चोर औँलालाई बुढी औँठाको यसरी फेदमा राखिन्छ। अनि यो बुढी औँठाले चाहिँ दाहिने नासिकालाई बन्द गर्ने, यसलाई यो माझी औँलालाई यहाँ टक्कै यो टिका लाउने ठाउँमा यो थर्ड आयो, यसलाई पुरै हामीले श्वास लिँदाखेरि यो पनि सक्रिय भएको हुन्छ। अनि अर्को हातलाई यसरी ज्ञान मुद्रामा है त। म सरासर चाहिँ सङ्गीत लगाउँदै लगाउँदै जान्छु, यहाँहरूले आफ्नो क्रिया अगाडि बढाउनु होला। सुरु गरौँ, सुरु गरौँ। पुरै यही यो चन्द्र नासिका भनेको यो देब्रेबाटै श्वास लिने, देब्रेबाटै छोड्ने, यहीँबाट लिने, यहीँबाटै छोड्ने, निरन्तर 5 मिनट। यसो गर्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ शरीरमा बढेको त्यो तापलाई चाहिँ शीतल बनाउँछ है। यसले याद गर्दै गर्नु। कुनै बेला हाम्रो चाहिँ शरीरमा एक्कासी ताप बढ्यो, ज्वरांश बढ्यो भने यसलाई यसरी चाहिँ चन्द्र नाडी चाहिँ शोधन गरेर हामी त्यसलाई सन्तुलित बनाउन सक्छौँ। त्यो याद गर्ने ल, यसको महत्त्वलाई पनि बुझ्ने, पुरा लामो समय लगाएर भर्सक श्वास लिएर पनि एकछिन अडिने अनि श्वास छोडेर पनि एकछिन अडिने गरियो भनेदेखि श्वास हाम्रो आफै लामो र गहिरो हुन्छ है। याद गर्ने, त्यो पनि याद गर्ने। कति सजिलो विधि छ हेर्नु त, पुरै। न धेरै शक्ति लगाउनु परेको छ, न धेरै जुक्ति लगाउनु परेको छ, खालि ध्यान मात्रै, पुरै ध्यान मात्रै श्वासमा। पुरा आनन्द भावका चाहिँ साथ कुनै हतार नगरिकन बिस्तारै श्वास लिएको आवाज आफ्नो कानले पनि नसुन्नुहोस्, त्यति मलिनसँग, त्यति बिस्तारोसँग। यो श्वासको चाल सँगसँगै हाम्रो मनमा आएको त्यो स्थिरता, त्यो शान्तिको पनि याद गर्ने पुरै। जब हाम्रो ध्यान जब श्वासमा यसरी अडिन्छ तब हामी वर्तमानमा टिक्न सक्छौँ। मनमा धेरै कुरा खेल्यो भने पनि यसरी श्वासमा ध्यान दिएर पुरै एकाग्र भएर यसरी अभ्यास गऱ्यौँ भने हाम्रो मन पनि त्यसै शान्त हुन्छ। अघि हामीले शक्ति सञ्चालन गर्दाखेरि उत्पन्न भएको ताप बिस्तारै सामान्य बनाइसक्यो नि त यो चन्द्र नाडीले, याद गर्ने। बिस्तारै बिस्तारै एकदम कुनै हतार गर्नु छैन। बिस्तारै अब दाहिने हातलाई तल राख्ने है। अब देब्रे हातको पालो। अब हामी सूर्य नाडी शोधन गर्छौँ। सूर्य नाडी शोधन भनेको अघि जसरी देब्रेबाट लियौँ, देब्रेबाट छोड्यौँ, त्यसरी नै अब दाहिने नासिकाबाट है। अब दाहिने नासिकाबाटै श्वास लिन्छौँ, दाहिने नासिकाबाटै छोड्छौँ है। त यो अघिकै जस्तो यसरी। अब दाहिने हातलाई यता ज्ञान मुद्रामा, देब्रे हातको यसरी पुरै माझी औँला आँखीभौँको बिचमा पुरै अब दाहिनेबाटै श्वास लिने एकछिन 5 मिनट। यो सूर्य नाडीले हाम्रो चाहिँ शरीरमा ताप बढाउँछ यो है। हामीलाई केही गरी चाहिँ बाहिरको वातावरणले पुरै चिसो बनायो, शरीर एकदमै चिसो भयो, थरथर काँप्न थाल्यो भने सम्झेर है, अब सबै त्यो याद चाहिँ गर्नुपर्छ, होस हुनु पर्यो। पुरै सम्झेर यसरी देब्रे नासिकालाई बन्द गरेर निरन्तर दाहिने नासिकाबाट श्वास लिँदै छोड्दै गरियो भनेदेखि हाम्रो चाहिँ शरीरमा भित्र भएको हाम्रो चाहिँ ताप आफै चाहिँ सक्रिय भएर हामीलाई न्यानो बनाउँछ है। याद गर्नु होला, यसको महत्त्व धेरै महत्त्व चाहिँ छ यसको। सूर्य नाडी अघि हामीले चाहिँ चित्रमा देखाएको यो निलो रङको चाहिँ नाडी, पिङ्गला नाडी। सकेसम्म श्वासलाई लामो बनाउने, छोड्दाखेरि पनि सकेसम्म धेरै समय लगाएर छोड्ने, एकदम धैर्यतापूर्वक पुरै जति आफू धैर्य हुन सकिन्छ उति नै स्थिर पनि हुन सकिन्छ, जति आफू स्थिर हुन सकिन्छ उति नै शान्त हुन सकिन्छ। एकदम शान्तिपूर्वक निरन्तर पुरै श्वासमा है, पुरै श्वासमा ध्यान। र यो श्वास नै हाम्रो बन्धन हो, हेर्नु त, यसले नै पुरै हामीलाई बाँधिराखेको छ, यसले हामीलाई पुरै छोड्दैन। र यही श्वासको चाहिँ पुरै साधना गरेर श्वास सँगसँगै आफू एकाकार भएर आफ्नो चाहिँ जीवन लीला चाहिँ समाप्त भयो भनेदेखि पुरै हामी परमात्मासँग एकाकार हुन सकिन्छ र हाम्रो मुक्ति चाहिँ मोक्ष प्राप्ति हुने पनि यही श्वासकै बाटो याद गर्ने। पुरै श्वासप्रति पुरै समर्पण भाव राख्ने, पुरै निरन्तर निरन्तर बिस्तारै। अब दुवै हातलाई अगाडि राख्ने, शान्त। हामीले चन्द्र नाडी र सूर्य नाडी शोधन गरिसक्यौँ। अब एउटै हातले हामी एकैसाथ पालै पालो चन्द्र नाडी र सूर्य नाडीको शोधन गर्छौँ। दाहिने हातलाई पहिला दाहिने हातले यसरी पुरै दाहिने नासिका यसरी बन्द गरेको हुन्छ। अनि अब हामी यो साइली औँलाको नै हामी प्रयोग गर्छौँ र पालै पालो एकपटक हामी देब्रेबाट श्वास लिन्छौँ र दाहिनेबाट चाहिँ छोड्छौँ, अनि दाहिनेबाट चाहिँ श्वास लिएर अनि देब्रेबाट चाहिँ छोड्छौँ। यसरी है, त्यसरी यसो याद गर्नु त यो। अब हाम्रो मध्य नाडी शोधनको पालो आयो। यसरी दाहिने, यसरी अहिलेको जस्तो यो राख्ने। पहिला 5 मिनट हामी दाहिने हातले गर्छौँ। यसरी यो माझी औँला यहाँ माथि नै छ टिका लगाउने ठाउँमा। अब साइली औँलालाई पनि हामी याद गर्छौँ। यसरी पुरै देब्रे नासिकाबाट चाहिँ श्वास लिने, श्वास लिइसकेपछि एकछिन अडिएर अनि साइली औँलालाई यहाँ बन्द गर्ने, अनि यताबाट छोड्ने है, यता दाहिने नासिकाबाट छोड्ने। यसो गर्दै गर्दै अब हामी यो पनि पुरै 5 मिनटको हाम्रो चाहिँ साधना हुन्छ यो मध्य नाडी शोधन दाहिने हातबाट है। पहिला पालै पालो हामीलाई यो रामदेव बाबाले अनुलोम विलोम भनेर अत्यन्तै प्रसिद्ध बनाउनु भएको विधि हो यो। यसले एकैसाथ हाम्रो चन्द्र नाडी र सूर्य नाडी चाहिँ शोधन भइरहेको हुन्छ, पुरै सक्रिय हुन्छ, पुरै समर्पण भावका चाहिँ साथ पुरै चाहिँ श्वासलाई एकदम याद गर्ने। पुरै आज हामी चाहिँ श्वासमा पुरै हामी डुब्ने, पुरै श्वासमा आज हामी पुरै श्वासको ध्यान, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने, देब्रे नासिकालाई साइली औँलाले बन्द गर्ने, अनि बुढी औँठा छोडेर दाहिने नासिकाबाट श्वास छोड्ने। पालै पालो है, पालै पालो। जुन नासिकाबाट चाहिँ छोडेको छ त्यहीँबाट श्वास लिने र अर्कोपट्टिबाट छोड्ने। शान्त। अब दाहिने हात तल, अब देब्रे हातको पालो आयो है। अब देब्रे हातको पनि त्यसरी नै यसरी अघिको हामीले सूर्य नाडी शोधन गर्दा जस्तो बनाएको थियौँ त्यसरी नै राख्ने। देब्रे नासिका बन्द गर्ने, माझी औँला माथि तेस्रो नेत्रमा है, माझी औँला तेस्रो नेत्रमा, जुन नासिकाबाट श्वास लिएको छ त्यसलाई बन्द गरेर अर्कोतिरबाट छोड्ने। पालै पालो बुढी औँठा र साइली औँलालाई प्रयोग गर्ने। माझी औँला माथि छ, ती एकै ठाउँमा हुन्छ, त्यसलाई नचलाउने, त्यहीँ सकिन्छ भनेदेखि त्यहीँ मजाले थिचेरै राख्दाखेरि केही फरक पर्दैन। हाम्रो तेस्रो नेत्र एकदम सक्रिय हुन्छ। सकेसम्म श्वासलाई लामो र गहिरो बनाऊ। श्वास लिएर एकछिन अडिने अनि बन्द गरेर अर्कोपट्टिबाट छोड्ने। हाम्रो एकैसाथ चन्द्र नाडी र सूर्य नाडी शोधन भइरहेको छ। यसो गर्दाखेरि हाम्रो चन्द्र नाडी र सूर्य नाडी सन्तुलित हुन्छ र हाम्रो सुषुम्ना नाडी चाहिँ सक्रिय हुन्छ। मेरुदण्ड सिधा पारेर राखौँ। मेरुदण्डको समस्या भएर सिधा बस्न नसकिने छ भनेदेखि अडेस लाग्न पनि सकिन्छ है, तर सकेसम्म मेरुदण्ड सिधा होस्। बिस्तारै याद गर्नु त हाम्रो चाहिँ शरीर कति हल्का हुँदै गइसकेको छ नि त, हल्लो भइरहेको छ। यो सबै अहिले हामीले गरिरहेको नाडी शोधनको चाहिँ यो परिणाम हो, यसकै प्रतिफल हो। हेर्नु त, याद गर्नु त। शान्त शान्त। याद गरौँ त हाम्रो चन्द्र नाडी र सूर्य नाडी दुवै नाडीलाई हामीले पुरै शोधन गर्यौँ, पुरै सफा गर्यौँ हामीले। त्यहाँभित्रको ब्लकेजहरू थियो, कुनै अवरोधहरू चाहिँ थियो भने पनि त्यसलाई हामीले पुरा खुल्ला बनायौँ र हाम्रो शरीरको ऊर्जा सजिलो गरेर सञ्चार भइरहेको छ, महसुस गरौँ त। अब यो पछि हामी गर्छौँ पूर्ण नाडी शोधन। अघि हामीले चित्रमा देखिएको थियो सेतो बाटो चाहिँ सेतो नाडी, सुषुम्ना नाडी, त्यो बिचको। जब हाम्रो चन्द्र नाडी र सूर्य नाडी सन्तुलित हुन्छ तब त्यो सुषुम्ना नाडी चाहिँ सक्रिय हुन्छ र अनि हामी चाहिँ अरू गहिरो शान्तिको महसुस हुन्छ। हामी निदाउँदाखेरको बेलाको त्यो महसुस हुन्छ। त्यो सुषुम्ना नाडी चाहिँ सक्रिय भइसकेपछि हामीलाई निदाउँदाखेरि जुन आनन्द हुन्छ, हामी ध्यानमा जाँदाखेरि पनि यही सुषुम्ना नाडी चाहिँ सक्रिय भएपछि हामीलाई ध्यान चाहिँ गहिरो लाग्छ र हामी गहिरो शान्तिमा डुब्न सक्छौँ। अब हाम्रो पालो आयो यही मध्य नाडी शोधन। आफ्नो मेरुदण्डलाई सिधा पार्ने, सकेसम्म सिधा होस्। अनि दुईटै हातलाई हामीले यसरी ज्ञान मुद्रामा राख्ने, आँखा बन्द, न्यानो कपडाले आफूलाई चाहिँ केही व्यवस्था गर्नु छ भने घोडा अथवा कम्मरलाई बेर्नु छ भने बेरौँ। अब हामी सिधै यो सँगसँगै अब हामी ध्यानमा पनि जानेछौँ है। सँगसँगै अब हामीलाई ध्यानमा, हामी गहिरो ध्यानमा गइसकेको हुनेछौँ। आफ्नो चाहिँ कुनै आसन परिवर्तन गर्नु ओर्नु पर्ने त्यतातिरको कुनै हुने नगर्नुहोस्। जुन आसन सजिलो लाग्छ अहिलेदेखि नै आरामसँग पुरै सुखासन, पद्मासन अथवा गोडा दुख्ने चाहिँ छ भने गोडा पसार्नु छ भने गोडा पसार्ने, अडेस लाग्नु छ भने अडेस लाग्ने, तर शवासनमा चाहिँ होइन ल। शवासनमा हुँदा अलि यसको महसुस हुँदैन, त्यसो हुँदा सजिलो गरेर त मेरुदण्डलाई चाहिँ सिधै राख्ने है। र अब दुवै हातलाई यसरी ज्ञान मुद्रामा राखेर अब हामी 5 मिनट पुरा यो हाम्रो पूर्ण नाडी शोधन गर्छौँ। यो भनेको हामीले बीज प्राण लामो र गहिरो श्वास लिन्छौँ। श्वास लिएर पनि एकछिन अडिने, श्वास छोडेर पनि एकछिन अडिने, यसो गरियो भनेदेखि पुरै हाम्रो चाहिँ श्वास लामो र गहिरो हुन्छ। महसुस गर्ने। पुरै श्वासले हामीलाई बाँधिराखेको छैन त, श्वासले कहीँ हामीलाई हाम्रो मनलाई भाग्न दिएको छैन। हाम्रो चाहिँ शरीर र मनलाई एक ठाउँमा राख्छ। याद गर्नु त। पुरा पुराका पुरा पुरा ध्यान श्वासमा। बन्द आँखाले पनि त्यो श्वासलाई हेर्ने है, बन्द आँखाले पनि त्यो श्वास आएको गएको याद गर्ने। पुरै श्वास कति लामो, कति मिटर लामो अन्दाज गर्ने, कति मिटर लामो हामीले चाहिँ श्वास लियौँ, कति मिटर लामो हामीले चाहिँ छोड्यौँ, महसुस गर्ने। एकदम सजग है, एकदम सजग, पुरै होसपूर्वक। महसुस गर्ने।
निरन्तर श्वास ध्यान। पुरै आउँदै जाँदै गरेको श्वासमा ध्यान। पुरै श्वासको ध्यान। पुरै श्वास सँगसँगै आफूलाई पुरै एकाकार हुन प्रयास गर्ने, पुरै श्वासमा ध्यान। शरीर स्थिर छ, मन शान्त छ, महसुस गर्ने। पुरै आफ्नो चाहिँ शरीर हलुङ्गो महसुस गर्ने। र आजको हाम्रो ध्यान पुरै श्वास, श्वास नै हाम्रो जीवन, श्वास नै हाम्रो चाहिँ साथी, अनि श्वास नै हाम्रो बन्धन, अनि श्वास नै हाम्रो मुक्ति भनिरहँदाखेरि याद गर्ने त यही श्वास हो हामीलाई चलाउने। केवल हामी श्वास लिँदाखेरि अक्सिजन लिने र छोड्दा कार्बन डाइअक्साइड छोड्ने मात्रै होइन, हाम्रो जीवनको 24 घण्टा हरेक चाल यही चाहिँ श्वासले हामीलाई चलाइरहेको चाहिँ छ। खुसी बनाउने पनि यही श्वास, दुखी बनाउने पनि यही श्वास, हामीलाई चाहिँ सुख दिने पनि यही श्वास, चिन्तामा लाने पनि यही श्वास। यही श्वास नै हाम्रो चाहिँ गुरु, यही श्वास नै हाम्रो परमात्मा। महसुस गर्ने त हाम्रा चाहिँ सम्पूर्ण ऋषि मुनिहरूले यही श्वासकै साधना गरेर हजारौं हजार वर्षसम्म आफूलाई जीवित राखेका कथाहरू, इतिहासहरू हामी चाहिँ सुन्न पाउँछौँ। भगवान शिवले पनि पुरै त्यो हिमालयमा बसेर पुरै यस श्वासकै साधनाद्वारा आफूलाई पुरै शक्तिशाली बनाउन सक्नु भएको अब हामीसँग इतिहास छ। अझै पछिको कुरा गर्ने हो भने भगवान गौतम बुद्धले पनि यही श्वासलाई नै साधना गरेर अनेकौं गुरुहरूको सान्निध्यमा गएर पनि उहाँको आफ्नो चाहिँ मुक्ति, मोक्षको त्यो महसुस नभइसकेपछि उहाँ आफैले पुरै यही चाहिँ श्वासलाई नै पुरो गुरु मानेर श्वास भित्र जाँदा श्वास सँगसँगै आफ्नो मन पनि भित्र, अनि श्वास बाहिर जाँदा आफ्नो मन पनि श्वास सँगसँगै बाहिर, यसरी हरदम चाहिँ निरन्तर श्वाससँग एकाकार हुने क्रममा नै भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको इतिहास हामीसँग साक्षी छ। र आज हामी कति भाग्यमानी, हामीले आफ्नो प्रयोगशालामा पनि आज हामी भगवान गौतम बुद्धले चाहिँ सिकाउनु भएको त्यो ध्यानको जुन पद्धति अत्यन्तै प्रचलित, अत्यन्तै प्रसिद्ध आनापान सती ध्यान हामी गर्न लागिरहेको छौँ। आँखा बन्द छ, बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने, सकेसम्म त्यो दुईटै आँखा, त्यो बन्द आँखाको नानीलाई नचलाइकन टक्क अड्याएर पुरै त्यो देखिने दृश्यमा पुरै आफूलाई एक टक राख्ने, स्थिर राख्ने र पुरै त्यो आँखाले नाकको टुप्पामा याद गर्ने, त्यहीँ याद गर्ने, त्यहीँ हेरेर नाकको टुप्पामा पुरै दुईटै नानीलाई नचलाइकन एक टक लगाएर नाकको टुप्पामा टक्कै याद गर्ने, सकेसम्म श्वास गएको आएको महसुस गर्ने, पुरै निरन्तर श्वास आएको श्वास गएको पुरै ध्यान दिने, एकछिन पनि श्वासलाई नछोड्ने है, एकछिन पनि श्वासलाई नछोडौँ, पुरै श्वास सँगसँगै पुरै विचार गर्नु त श्वासले हामीलाई कहिल्यै छोड्दैन। महसुस गर्नुभएको छ? हामी निदाएको बेलामा पनि श्वासले हामीलाई चाहिँ छोडेको हुँदैन, त्यति हामीलाई चाहिँ साथ दिइरहेको हुन्छ। बरु हामी चाहिँ श्वासलाई बेवास्ता गर्छौँ, बिर्सन्छौँ र अनि हामी दुःख पाउँछौँ। त आज हामी ध्यानमा त्यही श्वासलाई पुरै एकछिन पनि नबिर्सिने, एकछिन पनि नछोड्ने। श्वास भित्र जान्छ महसुस गर्ने, सकिन्छ भनेदेखि श्वास भित्र जाँदाखेरि नासिकाबाट भित्र गएको त थाहा हुन्छ, तर त्यसपछि श्वास नली हुँदै फोक्सो हुँदै हाम्रो कोष कोषमा त्यो फैलिएको चाहिँ त्यो श्वासको याद गर्ने, पुरै महसुस गर्ने। यस श्वासले नै पुरै हाम्रो आज नाडी शोधन गरेर हामीलाई कति स्वस्थ बनायो नि त, महसुस गर्ने, आफू स्वस्थ भएको महसुस गर्ने।
र धन्यवाद दिउँ यो श्वासलाई। कति धन्यवाद दिने, जति दिए पनि हामीलाई पुग्दैन। हेर्नु त, क्षमा मागौँ, यो श्वास म तिमीलाई कति बेवास्ता गरेँ, मैले तिमीलाई कति मतलब राखिनँ, त्यही भएर मैले दुःख पाएँ, मलाई क्षमा गर, माफ मागौँ त्यो श्वाससँग, पुरै क्षमा भाव, पुरै सकेसम्म म चाहिँ श्वासको चाहिँ पुरै याद गर्ने चाहिँ छु। आफूलाई चाहिँ त्यो प्रतिज्ञा गरौँ, महसुस गरौँ। श्वाससँग क्षमा माग्दाखेरि आफ्नो चाहिँ पुरै मनमा आएको त्यो भावको याद गर्ने, पुरै दया करुणा भाव आफूलाई जाग्छ। हे श्वास, मलाई माफ गर, म तिमीलाई सधैँ सधैँ सम्झिरहनेछु, म सधैँ तिम्रो पूजा गर्नेछु, म सधैँ तिम्रो भक्ति गर्नेछु। हे श्वास, धन्यवाद छ श्वास तिमीलाई। र तिमी छौ र न म छु, तिमीले नै मलाई चलाइरहेको छौ, यो कुरो मलाई चाहिँ महसुस भइसकेको चाहिँ छ। म तिमीलाई कहिले बेवास्ता गर्ने चाहिँ छैन। हे श्वास, पुरै श्वासप्रति आफूलाई चाहिँ समर्पण भाव राखेर टक्क श्वास आएको गएको याद गर्ने, पुरै आफ्नो चाहिँ श्वासको याद गर्ने। र अघि हामीले नाडी शोधन गर्दाखेरि हाम्रा सम्पूर्ण प्रयास हामीले गरिसकेको छौँ। श्वासलाई लामो र गहिरो बनाएर पालै पालो हामीले चन्द्र नाडी, सूर्य नाडी शोधन गरिसकेको छौँ, मध्य नाडी शोधन गरिसक्यौँ, पूर्ण नाडी शोधन गरिसक्यौँ। अब हामीले गर्नु केही छैन। अब हामीले गर्नुपर्ने प्रयत्न सबै हामीले गरिसक्यौँ। अब श्वासलाई लामो पनि बनाउनु छैन, छोटो पनि बनाउनु छैन, जस्तो आउँछ आउन दिने, जस्तो जान्छ जान दिने, याद मात्रै गर्ने, खालि होस मात्रै गर्ने, कसरी आएको चाहिँ छ, कसरी गएको छ त्यो थाहा मात्रै पाउने र पुरै समर्पण भाव राखेर आफूलाई एकाग्र बनाउने, त्यो श्वास सँगसँगै आफूलाई चाहिँ डुबाउने र महसुस गर्ने, श्वास नै आफू भएको महसुस भइसक्यो। याद गर्नु त पुरै यसलाई पुरै एकाग्र चित्त लाएर स्थिर हुने, पुरै यही श्वासको चाहिँ शान्तिको महसुस गर्ने, पुरै शान्तिको आनन्द याद गर्ने, पुरै शान्त आनन्दको गहिराइमा डुब्ने, पुरै आफू गहिराइमा डुब्दै गरेको याद गर्ने, पुरै याद गर्ने, गहिराइमा आफू डुबेको याद गर्ने, पुरै निर्धक्कसँग श्वास छ आफ्नो चाहिँ साथमा, श्वास सँगसँगै आफू गहिरोमा डुबेको महसुस गर्ने। हरि ओम तत् सत्।
गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा, तिम्रा यी अनमोल रत्नहरू कति गुमाए व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा, तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा, नभेटे तिमीलाई ज्ञानमा, न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर, बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले, ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। नखोजे दोष आफूमा, शरीर मन अनि भावमा। नजाने कति जन्म बिताए अनि कतिलाई सताए, तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए। कति गुमाए व्यर्थमा। भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
भयो बोध तिम्रो अकम्पमा,
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
पारी त्यो निराकारमा।
अब हामी
हरेक श्वास प्रश्वासमा धड्कन अनि धमनीहरू
श्वासको यो गहिरो ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्ना हातका औँलाहरू चलाउने,
हुँदा लय त्यो
बिस्तारै आफ्नो हातको औँलाहरू चलाउँ।
आह्लादित
गोडाको औँलाहरू चलाउँ
ठोस थिए, कठोर थिए,
र आफूलाई सजिलो गरेर राखौँ।
पग्लिएछु।
हात ज्ञान मुद्रामै होस्, आँखा बन्दै रहोस्।
मेरा
तीन पटक हामी लामो र गहिरो श्वास लिउँ।
कति गुमाए व्यर्थमा,
तीन पटक लामो र गहिरो श्वास लिउँ।
श्वासहरू बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
कति गुमाए। हरि ओम, हरि ओम, हरि ओम, हरि ओम, हरि ओम,
बिस्तारै आफ्ना दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र हामी सबैले एकैसाथ अब अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुराका पुरा समर्पण भावका साथ अहोभाव, धन्यवाद, कृतज्ञता भाव पुरै चाहिँ प्रकट गर्दै अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ, पुरै आफ्नो निधार धरतीमा छोइयोस्। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र दुवै हातलाई घर्षण गरौँ। दुवै हातलाई बिस्तारै एकदम प्रेमपूर्वक घर्षण गरौँ, प्रेमपूर्वक घर्षण गरौँ। र अनि त्यो घर्षणबाट हत्केलामा आएको तापलाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात दर्शनम। हरि ओम। र मेरा सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो बहिर्जगतमा। र आज हामीले श्वास नै बन्धन, श्वास नै मुक्ति, श्वास नै हाम्रो चाहिँ सबै थोक, त्यसको साधना गऱ्यौँ। र आज मैले यहाँ केही नयाँ मित्रहरू धेरै देखिरहेको चाहिँ छु। यहाँहरूलाई आजको यो चाहिँ साधनाको बारेमा र आफ्नो चाहिँ बारेमा थोरै कुरा आफ्नो चाहिँ परिचय चाहिँ सहित आफ्नो कुराहरू राख्नको निम्ति म यहाँ हजुरहरूलाई अनुरोध गर्छु है। यहाँहरूले थोरै समय पाले पालो आफूले ह्यान्ड रेज गर्न पनि सक्नुहुनेछ होइन, नत्र भने मैले सबभन्दा पहिले हाम्रो चाहिँ सीता पराजुलीजी, ल हजुर एकचोटि अनम्युट गरौँ त, आफै अनम्युट हुन्छ।
आफै अनम्युट हुन्छ ल। अनि आफ्नो ल त हजुर कहाँबाट कहीँ आइपुग्नुभयो यहाँ, अलिकति थोरै आफ्नो कुरा राखौँ त हजुर। ल सीताजी।
हरिओम। दुई गुरुदेवको सूक्ष्म उपस्थितिको महसुस गर्दै सम्पूर्ण उपस्थित ध्यान अनुरागी मित्रहरू साथै हाम्रो परमप्रिय कल्याण मित्रहरूमा हरिओमको नमन।
हजुर हरिओम।
म सीता पराजुली भैरवाबाट हो। म चाहिँ आज खोज्दै खोज्दै हजुरहरूको जुममा चाहिँ आइपुगेँ। मलाई धेरै राम्रो लाग्यो। हामी चाहिँ अलि बढी तात्ने उफ्रिने यो अलि बढी जुममा चाहिँ गरिरहेका थियौँ। आज चाहिँ यहाँ घुम्दै घुम्दै अब हजुरहरूले गराएको यो साधनामा चाहिँ भाग लिन पाइयो। साह्रै खुसी लाग्यो, साह्रै राम्रो लाग्यो। तर मैले अहिलेसम्म गरेको जुममा चाहिँ सूर्य नमस्कार एकचोटि नभए तिनचोटि चाहिँ सबै ठाउँमा गराइराख्नु भएको थियो। अब हजुरको जुममा चाहिँ यो सायद नहुँदो रहेछ। फेरि पनि मलाई चाहिँ धेरै राम्रो लाग्यो। हरिओम।
ल हजुर हरिओम। हजुर कल्याण मित्र नै हुनुहुन्छ क्यारे होइन?
होइन होइन हजुर, म कल्याण मित्र होइन।
ए होइन, ल कस्तो खुसी लाग्यो। ल अनि यहाँ सूर्य नमस्कार हामी पनि गराउँछौँ है।
हजुर।
अनि आज चाहिँ अब खास गरिकन अब म चाहिँ अलि आफ्नो शारीरिक अवस्थाले गर्दाखेरि आज मैले चाहिँ नगराएको, हामी गराउँछौँ हजुर। यहाँ सबै ठाउँ प्रायः धेरै कल्याण मित्रहरूले गराउनुहुन्छ। कति राम्रो चाहिँ सुझाव दिनुभयो, यहाँको निम्ति धेरै धेरै अहोभाव धन्यवाद। ल अनि हजुर चाहिँ सधैँ हामीसँग आइसियो न है त। अनि यसको चाहिँ पुरै अब हामी धेरैजना छौँ कल्याण मित्र, 4-5 जनालाई हामी पालो पालो गर्छौँ। मेरो त 7-8 दिनमा पालो आउँछ, मैले आज गराएँ, खुसी लाग्यो यहाँलाई चाहिँ स्वागत गर्न पाइयो, धेरै धेरै स्वागत छ ल सीताजी हजुरलाई।
हजुर।
अब त्यस्तै लु त अब अर्को हाम्रो अरू हाम्रो मदनजी अस्ति नै पनि आउनुभएको थियो, आज पनि आउनुभएको छ। त्यस्तै अरू पनि कोही यहाँ नयाँ मित्रहरू मैले देखिराखेको छु। ल यहाँले हजुरहरूले त आफैले अनम्युट गर्न सक्नुहुन्छ है, गर्नु न, आफैले अनम्युट पनि गर्न सक्नुहुन्छ, ह्यान्ड रेज गर्न सक्नुहुन्छ। खै म निस्किनु भएको छ कि क्या, अरू पनि हुनुहुन्थ्यो साथीहरू। ल अब हाम्रो कृपाजी हजुर, ल त कृपा पौडेल, कृपा पौडेल खै लु त अनम्युट गर्दा, लु अनम्युट गरेर आफ्नो बोल्नु बाबु। लु
सम्पूर्ण जीवन विज्ञान परिवारमा मेरो हरिओम। म कृपा पौडेल, यहाँ मध्यपुर ठिमीबाट। म चाहिँ कोरोना टाइममा पुष्प प्याकुरेलद्वारा यहाँनिर जोइन भएको थिएँ। त्यतिखेर चाहिँ मलाई खासै त्यति इन्ट्रेस्ट थिएन, त्यो भएको कारणले अब म जोडिनँ। आउनु त आएको थिएँ, 2-4 दिन गरेँ। अनि त्यसपछि आफै पनि यस्तो यो ध्यान यस्तो योगाहरू चाहिँ गर्दिनँ थिएँ। त्यो क्यामल पोजहरू त्यो यस्तो गरेर गर्ने थियो नि, हो त्यस्तै त्यस्तै आफै नगरिकन आफै घरमै यत्तिकै 2-4वटा गर्थेँ, त्यति हो। अनि पछि फेरि जोइन भयो, आन्टीले जोइन गर राम्रो हुन्छ आफ्नो शरीरलाई भनेर मैले जोइन गरेँ। अनि त्यतिखेर चाहिँ म काममा जान्थेँ, जब गर्थेँ, त्यही भएर भ्याउँदिनँ थिएँ। त्यसपछि फेरि छोडेँ मैले होइन। अनि त्यसपछि अहिले चाहिँ म फुर्सदै भएको कारणले मैले चाहिँ खासमा चाहिँ जोइन भएको चाहिँ भाउजू उहाँ बाहिर होइसिन्छ, उहाँले चाहिँ योगाको क्लासहरू लिसेको थियो। आफू नभ्याउने भएको कारणले मलाई जोइन गर भनेर पासवर्डहरू दिस्यो, म जोइन गरेँ। अनि 8 हप्ता जति गरेँ त्यहाँनिर। अनि त्यसपछि फेरि म गर्छु भनेर भने, अनि फेरि अझै 4 हप्ता जतिको थपिदिस्यो क्या। अनि त्यसमा जोइन गरेँ। अनि त्यसमा पनि सिद्धियो। अनि आन्टीले यता जोइन गर नि त, यता पनि जोइन गर, राम्रो हुन्छ, तिमीलाई रस बसिसकेको रहेछ, बानी परिसकेको रहेछ, नछोड्नु भनेर यतातिर जोइन गरेँ म। अनि त्यसपछि जोइन गर्दा गर्दा रमाइलो लाग्यो क्या आफूलाई। पहिले पहिले चाहिँ इन्ट्रेस्टै लाग्दैन थियो, ए यो गर्दिनँ म। सुरुमा त अब आन्टीले क्या सुरुमा पेट क्या फुल्छ, सास लिँदाखेरि पेट फुल्छ, सास उ गर्दाखेरि छोड्दाखेरि खुम्चिन्छ भनिदिन्थ्यो। ए आन्टी कहाँ हुन्छ त्यस्तो भनेर म आन्टीसँग जित्थेँ क्या। अनि त्यसपछि त्यस्तो हुन्थ्यो। अनि त्यसपछि यस्तो यो उहरू प्रोग्रामहरूमा जोइन हुँदै गर्दाखेरि हामीले त सासहरू लिँदाखेरि पनि उल्टो उल्टो गरिरहेको हुँदो रहेछौँ। अनि त्यही भएर अब यो चाहिँ जब सही तरिकाले हामीले गर्दै, मैले गर्दै गएँ, त्यसपछि आफैलाई नै आनन्द आउन थाल्यो।
अनि त्यसपछि यसमै रस बस्यो। अनि यहाँनिर अब 2 हप्ता जति भयो होला म यहाँ जोइन भएको, गरिरहेको छु, रमाइलो लागिरहेछ।
ल हजुर, ल है त।
धन्यवाद।
हाम्रो अब कृपाजीलाई धेरै अगाडिदेखि मैले याद गरिरहेको थिएँ, ल आज कुरा गर्न पाएँ, कति खुसी लाग्यो।
हजुर, पहिले पनि म जोइन भएको थिएँ। अब अरूले कर गरेर नहुँदो रहेछ, आफूलाई इन्ट्रेस्ट लाग्नु पर्दो रहेछ क्या जोइन हुनलाई पनि। अब रस बसिसकेपछि जहिले आउँ आउँ हुँदो रहेछ।
कति राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। ल हाम्रो पुष्पा कल्याण मित्र हजुर कता हुनुहुन्छ? ल हजुरलाई धेरै धेरै चाहिँ अभाव धन्यवाद, हाम्रो कृपाजी जस्तो चाहिँ मित्रलाई यसरी जोडाइदिनु भयो। हुनुहुन्छ पुष्पाजी?
हरिओम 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 हरिओम।
ल कति हरियो हजुर,
सम्पूर्ण आत्मीय मित्रहरूमा, साथै कल्याण मित्रहरूमा हरिओमको नमन, हार्दिक हार्दिक नमन। हजुरलाई आज जीवन उमङ्ग ध्यान बिधि गराउनु भएको हजुरलाई पनि धेरै धेरै धन्यवाद। राम्रो छ, छोरीलाई जोडाएको छु, जोडी हुन् भन्ने आश छ होइन।
कति राम्रो। छोरीलाई मात्रै होइन, अरू साथीहरूलाई पनि जोडाउनु भएको छ, त्यसमा हजुरलाई धेरै
अरू जोडाउनु परिहाल्यो नि, हामी जोडाउनु परिहाल्छ नि।
ल ठिक छ, खुसी लाग्यो।
हस् हस्।
ल हजुर, ल हजुरलाई धेरै धेरै अभाव धन्यवाद।
मलाई अनि अर्को एउटा कुरा पनि भन्न मन लागेको थियो। कुनै कुनै उसमा चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिकहरू बज्छ नि, सङहरू बज्छ हो, त्यतिखेर चाहिँ कुनै कुनै बेला त्यो आफूले इन्स्ट्रक्सन दिएको कुराहरू बुझिँदैन क्या, सुनिँदैन। मैले मात्र नसुनेको हो कि के हो होइन, त्यतिखेर चाहिँ ख्याल गरेँ त्यसलाई।
आज त्यस्तो भयो, आज त्यस्तो भयो।
आज त ठिक छ होइन, कुनै कुनै बेला चाहिँ त्यस्तो हुन्छ।
ए कुनै त्यस्तो हुन्छ कहिलेकाहीँ, यो प्रविधिले कहिलेकाहीँ के के गर्छ होइन। ल हजुरले कति राम्रो चाहिँ सुझाव दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। अब बाँकी हाम्रा मित्रहरू कोही हुनुहुन्छ? अघि हाम्रो पदमजीले अनम्युट गर्नुभएको कि के, आफ्नो भिडियो अफ गर्नुभएको पुलुक्क देखिनु भएको थियो, के छ ल भन्नुहोस् त। ल थोरै आज मैले हाम्रो चाहिँ सीता अधिकारीजी हुनुहुन्छ, कतै त्यहाँ हुनुहुन्छ, हाम्रो दण्डपानी कल्याण मित्रसँग बरेको साधना गरिराख्नु भएको थियो, मैले याद गरेको थिएँ। हुनुहुन्छ? बसना भनेर को आउनु भएको छ हजुर? ल एकचोटि भिडियो खोल्न मिल्छ भने भिडियो खोलेर एकचोटि आफ्नो परिचय दिउँ त हजुर। ल बसना, BASANA, बासना हो कि बसना हो? ल त
ल सीता अधिकारीलाई मैले खोलिदिएँ।
ए हस्, ल अलि बिचमा आउँ त हाम्रो भाउजू, अलिकति अलि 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 म देखिने गरेर। ल हजुर बोल्नु त एकचोटि।
हरिओम।
हजुर हरिओम।
सबै कुरा राम्रो भइराखेको छ, म पनि जोडिराखेको छु।
हजुरलाई भन्दा नि हाम्रो कल्याण मित्रलाई कस्तो भइरहेछ त्यो यसो अलिकति नजिकबाट हजुरले देख्नुहुन्छ, उहाँमा आएको परिवर्तनहरू के के भइरहेछ अलिकति भनिदिनु न उहाँलाई, उहाँको बारेमा, हाम्रो कल्याण मित्रको बारेमा सीता कल्याण मित्रबाट मैले बुझ्न खोजेँ।
उहाँको बारेमा होइन, पहिलेको भन्दा उनको अवस्था अलि
होइन होइन होइन, मैले कल्याण यसो मैले भनेको सीता कल्याण मित्रले हाम्रो दण्डपाली कल्याण मित्रलाई कस्तो पाउनुभयो अहिले चाहिँ यहाँ प्रशिक्षक भइसकेपछि र पहिला कस्तो?
मेरो बारेमा।
ल त एकचोटि
उहाँको पनि राम्रो भइराखेको छ, ठिकै भइराखेको छ सबै कुरा।
फापेको छ होइन त?
हजुर, ठिकै कुरा राम्रो भइराखेको छ।
ल ठिक छ। ल हजुरलाई त त्यसै राम्रो भएकै छ, उहाँलाई पनि झन् राम्रो भएको हजुरले देखेपछि कति राम्रो भएको होला त उहाँ?
उहाँलाई पनि ठिक भइराखेको छ, राम्रो भइराखेको छ।
खुसी हुनुहुन्छ नि है? ल हजुर दुवैजनालाई एकदम धेरै धेरै अभाव धन्यवाद।
एकदम।
अब यसपछि मैले हाम्रो वासनाजीलाई मैले बोलाएको थिएँ, कता हुनुहुन्छ खै वासनाजी? हजुर ल खुसी लाग्यो हजुर। ल बोल्नु हजुर, कहाँबाट? अनम्युट गर्नु न पहिला, त्यो रातोमा त्यहाँ छुनु त एकचोटि, पहिला त्यहाँ तल छुनु त एकचोटि। त्यो रातो त्यहाँ मैले त्यो अक्षर पठाएको छु, हेर्नु त एकचोटि, मैले अक्षर पठाएको छ, हेर्नु त त्यहाँ अक्षर आउँछ, हेर्नु त, यी अक्षर आयो आएन? अक्षर आएको छ हेर्नु त, त्यो अक्षरमा छुनु न, ओके भन्ने ठाउँ के भन्ने चाहिँ आएको छ। ए आएन है, के भयो? भएन। ल हस्, हुनिदिनुहोस् हजुर। ल पछि ल सधैँ आउनु होला, यहाँलाई चाहिँ स्वागत छ। अनि यो गर्दै जाँदाखेरि आफै हुन्छ यो, यसले अब त्यो मोबाइलले चिनेन, त्यहाँ रातो त्यहाँ एउटा आउँछ कि त्यस्तोमा त्यहाँ छुँदाखेरि पनि हुन्थ्यो। यस्तोमा हेर्नु त एकचोटि, यस्तो यो मोबाइलमा यहाँ तल यस्तोमा यहाँ तल आउँछ, यस्तै रातो आउँछ यस्तोमा, यो तल त्यो छुनु पर्छ। ल हस्, ल हुनिदिनुहोस्। ल ल यहाँलाई चाहिँ स्वागत छ। ल अब हामी सजिलो गरेर बसौँ ल सबैजना, ल त सजिलो गरेर बसौँ। अब सबैजना सजिलो गरेर बसौँ। अब हामी समापन गर्नेछौँ, छोटो समापन गर्छौँ। ल, अब सजिलो गरेर बसौँ। ल, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा, हातलाई फेरि पनि ज्ञान मुद्रामै राखौँ, आँखा कोमल बन्द गरौँ, एकछिन आफूलाई याद गर्ने है, हतारिनु केही छैन, महसुस गर्ने, पुरै हामीले आज गरेको साधनालाई सम्झिने, पुरै श्वासको साधना गऱ्यौँ हामीले। र श्वास नै हाम्रो बन्धन रहेछ, श्वास नै हाम्रो मुक्ति रहेछ। हेर्नु त कति महसुस गरेको थियो, यसलाई हामीले याद गर्ने र फेरि एकपटक श्वासलाई धन्यवाद दिउँ। श्वास तिमीलाई धेरै धेरै धन्यवाद। र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको चाहिँ शान्ति होस्, सबैलाई चाहिँ सुख होस्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई चाहिँ जन जनमा चाहिँ फैलाउनको निम्ति पुरै हामी त्यसको आफू चाहिँ कारण बन्न चाहिँ सकौँ र सधैँ सधैँ हामीले चाहिँ आफ्नो चाहिँ पुरै चाहिँ जीवनमा चाहिँ श्वासको चाललाई बुझ्ने, श्वासलाई चिन्ने, श्वास सँगसँगै आफूलाई चाहिँ एकाकार बनाएर पुरा आफ्नो चाहिँ जीवनलाई चाहिँ अत्यन्तै चाहिँ सुख शान्ति समृद्धि उन्मुख बनाउनको निम्ति हामी सबैको चाहिँ ध्यान पुग्न सकोस्। यही चाहिँ शुभभावसहित यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो जीवन योग प्रयोगशालाको तर्फबाट, लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट सम्पूर्ण सहभागी मित्रलाई हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यति भन्दै आजको यो अनुष्ठानलाई मैले यही समाप्त गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।